मेची भन्सार कार्यालय काँकरभिट्टाको कुल राजस्व सङ्कलनमा आयाततर्फ सबैभन्दा बढी पेट्रोलियम पदार्थले 59.83% योगदान दिएको छ। कुल राजस्व सङ्कलनमा मुख्य 10 वस्तुहरूको योगदान प्रतिशतले सो देखाएको हो। सबैभन्दा कम जुत्ता चप्पलले 1.24% योगदान दिएका छन्।
पेट्रोलियम पदार्थ, तरकारी, लसुन समेत यातायातका साधन र तिनका पाटपूर्जा, खनिज उत्पादन, दलहन, प्लास्टिक कच्चा पदार्थ, कफी, इलेक्ट्रिक मेसिनरी उपकरण र तिनका पाटपूर्जा, काठ, जुत्ता चप्पल मुख्य 10 वस्तुहरूमा पर्दछन्। भन्सार कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2081-82 को पहिलो 6 महिनामा यो नाका भएर 9 अर्ब 25 करोड 42 लाख 89 हजार रुपियाँ बराबरको 1 करोड 33 लाख 53,925 किलोग्राम विभिन्न प्रकारका पेट्रोलियम पदार्थ आयात हुँदा 4 अर्ब 49 करोड 51 लाख 95 हजार रुपियाँ राजस्व असुली भएको छ। उता 15 करोड 90 लाख 32 हजार रुपियाँका जुत्ता चप्पल आयात गर्दा 9 करोड 31 लाख 15 हजार रुपियाँ राजस्व सङ्कलन भएको कार्यालयका सूचना अधिकारी भन्सार अधिकृत गणपति कडेलले जानकारी दिनुभएको छ। यसैगरी कार्यालयको अभिलेख अनुसार 1 अर्ब 58 करोड 66 लाख 88 हजार रुपियाँ मूल्य बराबरको तरकारी लसुन समेत आयातबाट 37 करोड 73 लाख 63 हजार रुपियाँ राजस्व सङ्कलन भएको छ। यसबाट राजस्व असुलीमा 5.02% योगदान पुगेको छ। कुल राजस्व सङ्कलनमा मुख्य 10 वस्तुहरू मध्ये तरकारी लसुन समेत दोस्रो स्थानमा रहेको छ। यातायातका साधन र तिनका पाटपूर्जा आयातबाट राजस्व सङ्कलनमा 3% योगदान रहेको छ। यसबाट कार्यालयले 22 करोड 55 लाख 88 हजार रुपियाँ राजस्व सङ्कलन गरेको छ। खनिज उत्पादनले 1.82%, दलहनले 1.73%, प्लास्टिकका कच्चा पदार्थले 1.66%, कफीले 1.56%, इलेक्ट्रिक मेसिनरी उपकरण र तिनका पाटपूर्जाले 1.43%, काठले 1.33% राजस्व सङ्कलनमा योगदान दिएको कार्यालयका सूचना अधिकारी कडेलले बताउनुभयो। चालु आर्थिक वर्षको साउनदेखि पुस मसान्तसम्म काँकरभिट्टा नाका भएर 42 करोड 86 लाख 9 हजार रुपियाँको काठ आयात गर्दा 10 करोड 2 लाख 59 हजार रुपियाँ आर्जन गरेको छ भने सोही अवधिमा 45 करोड 58 लाख 67 हजार रुपियाँको इलेक्ट्रिक मेसिनरी उपकरण र तिनका पाटपूर्जा आयात भएको छ। त्यसबाट भन्सारले 10 करोड 77 लाख 26 हजार रुपियाँ राजस्व सङ्कलन गरेको कार्यालयको अभिलेख छ। मुलुकमा कफी उत्पादन वृद्धि नहुँदा आयात ह्वात्तै बढेको छ। सरकारले कफी उत्पादनलाई प्रोत्साहन गर्ने नीति लिए पनि 6 महिनाको अवधिमा भन्सार नाका भएर 19 करोड 3 लाख 41 हजार रुपियाँको कफी आयात भएको छ। भन्सारले सार्वजनिक गरेको तथ्याङ्क अनुसार त्यसबाट यो अवधिमा 11 करोड 72 लाख 52 हजार रुपियाँ राजस्व सङ्कलन भएको छ। नेपालबाट कफी निर्यात भइरहे पनि त्यो सामान्य रहेको छ।